नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अचुक वितर्क युट्युब च्यानल। आजभन्दा त्यस्तै 8 महिना अगाडि नेपालमा राजावादीहरूले आन्दोलन गरेको थियो र त्यो आन्दोलन चाहिँ एकदमै उग्र भएको थियो। त्यहाँ चाहिँ जनताको सरकारको सम्पत्तिलाई तोडफोड गर्ने, जलाउने काम भएको थियो र त्यसमा भाटबतिनी जस्तो मलहरूमा गएर अनि त्यहाँभित्र छिरेर सामानहरू चोर्ने काम पनि गरेका थिए राजावादीहरूले। आन्दोलनको न्यु पारेर यिनीहरू त लुट्न पो आएको रहेछ भनेर राजावादीहरूको बेइज्जत भएको थियो त्यतिखेर र उनीहरूले राजा फर्काउने भनेर आन्दोलन गरेका थिए, तर त्यो आन्दोलन चाहिँ सफल भएन। त्यस्तै खालको आन्दोलन चाहिँ त्योभन्दा अगाडि बङ्गलादेशतिर पनि भएको थियो र त्यहाँ पनि तोडफोड आन्दोलन त भएको थियो र सरकारलाई पनि उनीहरूले ढालेका थिए। तर विशेष गरी के भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ धनी धनी मानिसहरूको घरमा गएर चाहिँ लुटपाट गर्ने र त्यहाँ सबैभन्दा लाजमर्दो कुरा के भएको थियो भन्दाखेरि त्यहाँ गएर ब्रा पनि, कट्टु पनि, महिलाको ब्रा कट्टुहरू चोरिएको भन्ने कुराले चाहिँ एकदमै धेरै बेइज्जत भएको थियो बङ्गलादेशमा। र त्यहाँ पनि आन्दोलनकारीहरूले नेताहरूको घरमा गएर अनि धनी धनी मानिसहरूको घरमा गएर तोडफोड गर्ने काम गरेका थिए। त्यहाँ पनि सम्पत्ति लुट्ने काम गरेका थिए र त्यही कुरा सिकेर राजावादीहरूले पनि नेपालमा तोडफोड गर्ने, सम्पत्ति लुटपाट गर्ने काम गरेका थिए। तर त्यो उनीहरूको आन्दोलन सफल भएन। के भयो त भन्दाखेरि आन्दोलनको नायिके दुर्गा प्रसाई भाग्नु पर्यो र उनी भागे, लुकेर बसे कतातिर। र अहिले आएर के भयो त भन्दाखेरि सरकारले सामाजिक सञ्जाल बन्द गर्यो र यसरी चाहिँ सरकारले जनताको आवाजलाई दबाउने प्रयास गरेको हुनाले जनताहरू आक्रोशित भए सरकारदेखि। किन यस्तो काम गर्यो भनेर जनताहरू सरकारदेखि के भयो त भन्दाखेरि आक्रोशित भए। अब यो आक्रोशलाई चाहिँ कसरी शक्तिमा परिवर्तन गर्ने भनेर चाहिँ षड्यन्त्रकारीहरूले एउटा खेल सुरु गर्यो। षड्यन्त्रकारीहरूले मौका छोप्यो र त्यही मौका पारेर चाहिँ के गर्यो भन्दाखेरि जेनजीको नाममा एउटा आन्दोलन सुरु भयो। किनभने राजाको पक्षबाट राजावादी भएर आन्दोलन गर्दाखेरि त जनताले साथ दिएन, त्यो आन्दोलन असफल भयो। अब के गर्ने त भन्दाखेरि भ्रष्टाचारको नाममा आन्दोलन गर्ने, त्यो आन्दोलनमा चाहिँ जे पाए त्यही गर्ने, तोडफोड गर्ने र लोकतन्त्रमा जे पाए त्यही गर्न पाइँदो रहेछ भनेर लोकतन्त्रलाई गलत देखाउने र यो लोकतन्त्र असफल भयो भनेर प्रमाणित गर्ने र लोकतन्त्रको नाममा लुटतन्त्र चलाएका ब्राह्मणवादी नेताहरूलाई लखेट्ने। तर त्यसो गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि आम जनताहरूको जो सोसियल मिडिया बन्द भएपछि रिसाएका जनताहरू थिए, ती रिसाएका जनताहरूलाई अझ रिसाउने बनाउने, उग्र बनाउने, उनीहरूलाई सडकमा ल्याउने अनि आफ्नो फाइदाको लागि प्रयोग गर्ने। अब यो आन्दोलनलाई चाहिँ जेनजीहरूको आन्दोलन भनेर नाम दिने। अब जेनजी भनिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसमा कुनै पनि राजनैतिक दलको नाम आउँदैन, त्यसमा राजावादी भनेर पनि आउँदैन, लोकतन्त्रवादी भनेर पनि आउँदैन, माओवादी, काङ्ग्रेस, एमाले भनेर पनि आउँदैन। त्यहाँ के हुन्छ त भन्दाखेरि 12-13 वर्षदेखिको बालकहरू अनि त्यसपछि 28 वर्षसम्मको युवा अवस्थाको सुरुवाती अवस्था भनौँ न, भर्खरै दिमाग विकास हुँदै गरेको, के सही के गलत भनेर भर्खरै छुट्याउन सुरु गरेको यस्तो खालको उमेर समूहको मानिसहरूलाई जेनजी भनेर भनिन्छ। अनि यस्तो खालको उमेर समूहको मानिसहरूमा के हुन्छ भन्दाखेरि उनीहरू जोसिलो हुन्छन्, उनीहरू चाहिँ आँटिलो हुन्छन्, अलिकति आक्रोश उनीहरूमा धेरै हुन्छ, पीडा पनि उनीहरूमा धेरै हुन्छ। किनभने भर्खरै अब एसई दिएर पास भएर अब कलेज जाने भन्ने खालको मान्छेहरूदेखि लिएर भर्खरै कलेज पास गरेको, ब्याचलर पास गरेको, डिग्री पास गरेको मान्छेहरूसम्मको उमेर समूह हो यो भनेको। र के हुन्छ त भन्दाखेरि अब कलेजको फी तिर्न उनीहरूले सकिरहेको हुँदैन, अनि चाहिँ उनीहरूले रोजगार पनि राम्रोसँग पाएको हुँदैन, पार्ट टाइम जबहरू गरेर अनि कलेज फी तिर्छु भन्ने पनि उनीहरूको जुन नेपालको त्यस्तो खालको अवस्था छैन हैन। अब विदेश जाने कि के गर्ने भन्ने उनीहरूको अन्यल हुन्छ हैन। नेपालमै बस्यौँ भने के खालको काम गर्ने, रोजगार छैन, केही छैन भन्ने खालको उनीहरूको पीडा हुन्छ। कसैलाई अब घरको पीडा हुन्छ, कसैलाई गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि पीडा हुन्छ हैन। विदेश जाऊँ भने पनि कुन देश जाने हैन। अहिले त अब खाडी मुलुक जानेहरूलाई त गर्लफ्रेन्डले पनि पत्याउँदैन हैन, आफ्नै स्वास्नीले पनि पत्याउँदैन। अनि त्यस्तै गरेर अब अहिले त के छ भने कोरिया, जापान, अस्ट्रेलिया जाने चाहिँ चलन आइरहेको छ। अब त्यो देशमा जानको लागि फेरि धेरै पैसा लाग्छ हैन। अब त्यो अब साथीभाइको देख्दाखेरि आफूलाई पनि जान मन लाग्छ हैन। अनि सबै कुराको प्रेसर हुन्छ, त्यो प्रेसरबाट के हुन्छ भने पीडा हुन्छ। अनि त्यो पीडा धेरै भएको कारणले गर्दाखेरि उनीहरूमा रिस, आक्रोश पनि धेरै हुन्छ। र अब षड्यन्त्रकारीहरूले जेनजीलाई नै किन टार्गेट गर्यो त भन्दाखेरि यिनीहरूलाई उत्तेजित बनाउन सजिलो हुन्छ, यिनीहरूलाई चाहिँ उग्र बनाउन सजिलो हुन्छ। जेनजीको नामबाट आन्दोलन गर्दाखेरि सबै जनताहरू आउँछन्, त्यसमा राजावादी मात्र आउँदैनन्, पार्टीको कार्यकर्ता मात्र आउँदैनन्, त्यसमा चाहिँ सबै देशप्रेमी जनताहरू त्यो आन्दोलनमा आउँछन् भनेर जेनजीको नामबाट यिनीहरूले आन्दोलन सुरु गरे। र त्यो आन्दोलनको योजना कसले बनायो, यसको चाहिँ डिजाइन कसले गर्यो भन्ने कुराहरू लुकाए सुरुवातमा त। र आन्दोलन भयो, आन्दोलन भएपछि के भयो त भन्दाखेरि पार्टी नभनिकन, मेरो नेता मेरो पार्टी नभनिकन चाहिँ युवाहरू सडकमा आए। अब स्कुल ड्रेस लगाएको बालबालिकाहरू पनि आन्दोलनमा सहभागी भए र शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर भनेका थिए सुरुवातमा त। तर के भयो त भन्दाखेरि बिचमा षड्यन्त्रकारीहरूले आफ्नो मान्छे पठायो। त्यो षड्यन्त्रकारीहरूको मान्छेले के गर्यो त भन्दाखेरि आन्दोलनलाई उग्र बनाउनको लागि ढुङ्गामुढा गर्न सुरु गर्यो। अब एक दुईजनाले ढुङ्गामुढा गरेको देखेपछि अरूले पनि के गर्यो त भन्दाखेरि ढुङ्गामुढा गर्न सुरु गरे। अनि त्यसपछि सरकारले पुलिसलाई गोली चला भनेर आदेश दियो। त्यसपछि पुलिसले आन्दोलनकारीहरूमाथि धमाधम गोली चलायो, ताकी ताकी गोली चलायो। एक्कासी यो जेन्जीको नाममा भएको आन्दोलनको सुरुवाती दिनमै सेप्टेम्बर 8मै के भयो त भन्दाखेरि 19 जना मानिसहरूको हत्या भयो र सयौँ मानिसहरू घाइते भए, अस्पताल भर्ना भए। त्यसमा स्कुलको ड्रेस लगाएको बच्चाको पनि मृत्यु भयो र जेन्जीभन्दा माथिको उमेर समूहको, 30 वर्षभन्दा माथिको उमेर समूहको मानिसहरूको पनि मृत्यु भयो, किनभने उनीहरू पनि आन्दोलनलाई सघाउन गएका थिए। अब सयौँ घाइते भए अनि सरकारले 19 जनालाई मार्यो। मारिसकेपछि अरू जनताहरू, देशको सबै जनताहरू के भए त भन्दाखेरि एकदमै आक्रोशित भए सरकारदेखि, कि सरकारले चाहिँ जनता मार्ने भनेर चाहिँ उनीहरू आक्रोशित भए। अब भोलिपल्ट सेप्टेम्बर 9मा चाहिँ हामी पनि आन्दोलनमा जानुपर्छ भनेर सबै जनताहरू रिसाए र उनीहरू पनि आन्दोलनको तयारी गरे र भोलिपल्ट सेप्टेम्बर 9मा उनीहरू आन्दोलनमा उत्रिए। सेप्टेम्बर 8मा भएको हत्याको चाहिँ त्यसको बदला लिने केपी ओली जस्तो नालायक जनहत्यारा तानाशाही प्रधानमन्त्रीलाई अब घुँडा टेकाउने, अब चाहिँ यो सरकारलाई जसरी पनि ढाल्ने भनेर चाहिँ जनताहरू सडकमा आए भोलिपल्ट सेप्टेम्बर 9मा। अब सेप्टेम्बर 9मा चाहिँ मन्त्रीहरूको राजीनामा माग्ने काम भयो र राजीनामा पनि दिए र नेताहरूको घरमा गएर केही नेताहरूलाई कुट्ने पनि गरियो। केही नेताहरूको घरमा गएर, एमाले माओवादी काङ्ग्रेसका नेताहरूको घरमा गएर उनीहरूको घर तोडफोड गर्ने, जलाउने र सम्पत्ति लुट्ने काम पनि भयो। त्यहाँसम्म ठिकै थियो, सबै जनताहरू पनि खुसी भएका थिए, जेन्जीले राम्रो गर्यो भनेर ताली बजाएका थिए, प्रशंसा पनि गरेका थिए। प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूले पनि राजीनामा दिए। अब चाहिँ नयाँ सरकार बन्छ भन्ने कुरा निश्चित भइसकेको थियो र त्यो बिन्दुमा चाहिँ आन्दोलन रोकिनु पर्ने थियो। तर अफसोस, आन्दोलन रोकिएन, झन चर्को हुँदै गयो। जेन्जीको नाममा भएको आन्दोलन अब जेन्जीको मात्रै आन्दोलन भएन, त्यहाँ चाहिँ षड्यन्त्रकारीहरू घुसपैठ गरे अनि त्यहाँ ती षड्यन्त्रकारीहरूले आन्दोलनलाई उग्र भन्दा पनि अति उग्र बनाउने काम गरे। उनीहरू सांसद भवनमा छिरेर सांसद भवनभित्र तोडफोड गरे, त्यहाँको कागजपत्रहरू सबै जलाए, पुरै सांसद भवन उनीहरूले जलाए। अनि त्यसपछि गएर उनीहरू सिंहदरबार पनि गए, सिंहदरबारलाई पनि जलाए, तोडफोड गरे। त्यसपछि उनीहरू मालपोत कार्यालय, राजस्व कार्यालय, अनि त्यस्तै गरेर सिडिओ कार्यालय, अदालत, उच्च अदालतहरू, सर्वोच्च अदालतहरू तिनीहरूलाई पनि जलाउने काम गरे। निजी संस्थाहरूमा अनि त्यस्तै गरेर स्कुलहरूमा पनि छिरेर उनीहरूले के गरे भन्दाखेरि गर्ल्स होस्टेलभित्र पनि आगो लगाउने काम गरे। त्यहाँ भएका विद्यार्थीहरूले हारगुहार गरेको आवाजहरू, अडियोहरू पनि सामाजिक सञ्जालमा आयो। हाम्रो होस्टेलमा आगो लागेको छ, हामीलाई बाहिर निकाल्नुहोस् भनेर चाहिँ सहयोगको माग गरेको चाहिँ अडियोहरू सामाजिक सञ्जालमा आयो। तर उनीहरूले सहयोग पाए कि पाएनन्, उनीहरूको उद्धार भयो कि भएन भन्ने कुरा कसैलाई जानकारी भएन। त्यति मात्र गरेनन्, उनीहरूले पुलिसलाई पनि लखेट्ने काम गरे, पुलिसको बन्दुक खोस्ने काम गरे, पुलिसहरू चाहिँ अब आफ्नो ज्यान जोगाउनको लागि भागेर गए। अनि के भयो त भन्दाखेरि जेललाई सुरक्षा दिने मान्छे पनि भएन र जेलहरूलाई पनि उनीहरूले आन्दोलनकारी षड्यन्त्रकारीहरूले आन्दोलनमा छिरेर जेन्जी आन्दोलनको मौका उठाएर चाहिँ उनीहरूले के गरे त भन्दाखेरि अपराधीहरूलाई जेलबाट छुटाए। सुरुमा त रवि लामिछाने जस्तो भ्रष्टाचारीलाई उनीहरूले जेलबाट निकाले। रवि लामिछानेलाई मात्र निकालेको भए त हुन्थ्यो, ठिकै थियो, तर उनीहरूले सयौँ अन्य कैदीहरूलाई पनि जेलबाट निकाले। अब त्यो कैदीहरू कस्तो कस्तो भन्दाखेरि 7 वर्ष 8 वर्षको बालिकालाई पनि बलात्कार गर्ने मान्छे पनि छुटेको रहेछ त्यहाँ। बलात्कारी, भ्रष्टाचारी, चोरी, हत्यारा, यस्तो खालको अपराधीहरूलाई जेलबाट छुटाउने काम भयो। एउटा मात्र जेलबाट होइन, देशभरिको अरू देश, अरू जिल्लाको जेलहरूबाट पनि त्यस्तो खालको कैदीहरू भागेर गए। सयौँको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा अपराधीहरू जेलबाट निस्केर गए। यो यो ठाउँमा जाने, यसरी आगो लगाउने, कुन कुन ठाउँमा गएर आगो लगाउने, कसरी चाहिँ कैदीहरूलाई जेलबाट छुटाउने भन्ने कुरा यो बिना योजना त्यत्तिकै हुँदैन यस्तो ठुलो कुरा। र यसमा चाहिँ षड्यन्त्रकारीहरूले ठुलो योजना बनाएर नै यस्तो कामहरू गरेको। यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न भने तपाईँको दिमाग छैन भन्दा पनि हुन्छ। त्यति मात्र होइन, निजी सम्पत्तिहरू पनि उनीहरूले जलाउने काम गरे। सडकमा बाइकहरू जल्यो, कारहरू जल्यो, ट्याक्सीहरू जल्यो, भात भतिनी जस्तो निजी चाहिँ सम्पत्तिहरू, निजी मलहरू, सुपर मार्केटहरूमा घुसेर चाहिँ त्यहाँ जलाउने काम भयो, त्यहाँको ग्यास सिलिन्डरहरू पड्काउने काम भयो, अनि त्यसपछि गएर त्यहाँको सामानहरू लुटेर जाने काम पनि भयो।
कोही चाहिँ रक्सीको बोतलहरू चोरेर गएको देखिन्छ, कोही चाहिँ कार्पेट नै बोकेर गएको देखिन्छ, कोही चाहिँ अब सोफाहरू तान्दै लतार्दै लगेर गएको देखिन्छ। र कतिपय मानिसहरू जो चाहिँ सच्चा दिल भएको मानिसहरू थिए, जो चाहिँ साँच्चीकै देशको लागि गर्छु भनेर आन्दोलनमा सहभागी भएका थिए, उनीहरूले चाहिँ के गरेको देखिन्छ भने होइन यसरी चोर्नु हुँदैन भनेर त्यो चोरहरूलाई, लुटेराहरूलाई रोकेको पनि देखियो। के यो आन्दोलनको शैली हो? यो आन्दोलनको शैली होइन, यो लुटपातको शैली थियो। त्यति मात्र होइन, पोखरामा भएको प्रथम शहीद लखन थापा मगरको शालिग पनि उनीहरूले तोड्ने काम गरे। अनि त्यहाँ चाहिँ पृथ्वीनारायण शाह, जनहत्यारा पृथ्वीनारायण शाहको चाहिँ त्यहाँ मूर्ति स्थापित गर्ने काम गरे। यस्तो काम चाहिँ कसले गर्छ त भन्दाखेरि अति हिन्दूवादी, नेपालको मूलवासीहरूलाई मन नपराउने विदेशी भनौँ न, यस्तो खालको मानिसहरूले लखन थापा मगरको शालिग जलाउने काम गर्छ। किनभने लखन थापा मगरले चाहिँ यहाँको हिन्दूवादी राणा शासकहरूको खरो विरोध गरेका थिए। उसले गरेको जनताहरूप्रति गरेको अन्याय अत्याचारको विरोध गर्दाखेरि राणा सरकारले लखन थापा मगरलाई रुखमा झुन्डाएर उनको छाला काटेर चाहिँ जिउँदै मानिसहरूलाई देखाएर चाहिँ त्यसरी लखन थापा मगरको हत्या गरेको थियो हिन्दू सरकारले। त्यसैले लखन थापा मगरको शालिग तोड्ने, बुद्धको शालिग तोड्ने यो चाहिँ कस्तो खालको मान्छे हो भन्दा हिन्दूवादी सोच भएको मानिसहरू हो। र यो सबै यिनीहरूको काम हेर्दाखेरि, यिनीहरूको शैली हेर्दाखेरि, यिनीहरूको आन्दोलन गर्ने शैली हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि जेनजीहरूलाई उत्तेजित बनाएर राजावादीहरूले पछाडिबाट षड्यन्त्र खेलेको जस्तो देखिन्छ। र सेप्टेम्बर 9 मा चाहिँ जे गरे पनि हुने, अब सरकार पनि छैन, राजीनामा दिइसकेको छ मन्त्रीहरूले पनि, अब पुलिस पनि भागिसकेको छ, अब चाहिँ जे गरे पनि हुन्छ भनेर सबै कुरा जलाउने तोडफोड गर्ने काम भइसकेपछि, सबै कुरा खत्तम भइसकेपछि चाहिँ बल्ल के भयो त भने सेप्टेम्बर 9 को रातिबाट चाहिँ बल्ल सेना परिचालित भयो। बल्ल सेनाले चाहिँ अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर उनीहरू अगाडि आए। र सेना परिचालित, सबै देशमा सेना परिचालित भइसक्नुभन्दा अगाडि चाहिँ अब कुन कुन ठाउँमा चोरी भयो, कुन कुन ठाउँमा बलात्कार भयो, कुन कुन ठाउँमा चाहिँ ब्याङ्कहरू तोडिए, कुन कुन ठाउँको चाहिँ एटिएमहरू तोडफोड गरियो होइन, कसको कसको घरमा लुटपाट भयो भन्ने कुरा त्यसको कुनै हिसाब किताब छैन। किनभने सबै कुरा के भयो त भन्दाखेरि प्रशासन नै ढलिसकेपछि मनपरी गर्ने भए। सेना परिचालित भइसकेपछि बल्ल बिस्तारै आन्दोलन रोकिँदै गयो र त्यसको भोलिपल्ट सेप्टेम्बर 10 मा चाहिँ अब आगो लागि भएको ठाउँहरूमा अझै पनि आगो लागिरहेको थियो, त्यो आगोहरू निभाउने कामहरू सुरु भयो र यो यो ठाउँमा मानिसहरूको लास भेटियो, अब लासको पहिचान भएन भन्ने खालको समाचारहरू आउन थाल्यो। अब सेप्टेम्बर 10 मा आउँदाखेरि चाहिँ अब जेनजी आन्दोलनकारी युवाहरूले अब सेनासँग वार्ता गर्नुपर्छ, नयाँ सरकारको अन्तरिम सरकार बनाउनतिर लाग्नुपर्छ भनेर आवाजहरू उठ्न थाले र केही मानिसहरू अगाडि आए जसले चाहिँ आफूले आफूलाई म हुँ जेनजीको नेता भनेर आफै आफै घोषणा गर्न थाले केही मानिसहरूले। अब सेनासँग त छलफल गर्नु पर्यो, देशलाई अब कसरी अगाडि बढाउने भनेर होइन। अब जेनजीको आन्दोलन भनेपछि जेनजीहरूकै नेता चाहियो, को जाने त अब सेनासँग छलफल गर्नको लागि भन्दाखेरि चाहिँ कोही छैन। र सेनासँग वार्ता गर्नको लागि सबैभन्दा पहिले को पुगेछ त भन्दाखेरि त दुर्गा प्रसाई भन्ने गाँसे पो पुगेछ। अनि त्यसपछि सेनासँग गएर अब देशमा चाहिँ राजा ल्याउनुपर्छ भनेर भनेछ। तर जो आन्दोलनमा गएका युवाहरू थिए उनीहरूले त राजा ल्याउनुपर्छ भनेर गएको त होइन नि त। उनीहरूले त अब देशमा भ्रष्टाचार रोकेर यो भ्रष्टाचारी नेताहरूलाई फालेर अब युवा नेता चाहिन्छ, लोकतन्त्रलाई नै राम्रोसँग चाहिँ चलाउने नेता चाहिन्छ भनेर उनीहरूको मनोभावना थियो। तर जनताहरूको मनोभावना विपरीत दुर्गा प्रसाई जस्तो गाँसेहरूले राजा ल्याउनुपर्छ भनेर चाहिँ उनीहरू मौकामा चौका हानेर निरन्तर सेनासँग छलफलमा जुट्यो। तर होइन यो दुर्गा प्रसाई किन अगाडि आयो भनेर फेरि रिसाउने जनताहरू पनि निस्कन थाले, जसले चाहिँ राजा ल्याउने पक्षमा थिएनन्। त्यस्तो मानिसहरू बोल्न थाले सामाजिक सञ्जालहरूबाट। अब देशलाई कसरी अगाडि बढाउने, कस्तो खालको नेतृत्व चुन्ने भन्ने कुराको छलफल गर्नको लागि अब सामाजिक सञ्जालहरूको प्रयोग हुन थाल्यो। डिस्कोर्डमा ग्रुप बनाएर अनि भर्चुअल मिटिङ गरेर चाहिँ युवाहरूले त्यहाँबाट चाहिँ अब कसलाई नेपालको प्रधानमन्त्री बनाउने होइन, कस्तो खालको चाहिँ अब नेतृत्व बनाउने, कस्तो खालको सरकार बनाउने भनेर चाहिँ उनीहरूले छलफल गर्न थाले। अब धेरैले त अब बालेन शाहले प्रधानमन्त्री बन्छु भनेर अगाडि आइदिए हुन्थ्यो भनेर अपेक्षा गरेका थिए, तर बालेन शाहले चाहिँ अब म प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले भनिसकेका छन्। र अब हर्क साम्पाङ हुनुहुन्छ जो धरानको मेयर हुनुहुन्छ, उहाँले चाहिँ अब म प्रधानमन्त्री बन्छु, मलाई देशको जिम्मा दिनुहोस्, म गर्न सक्छु भनेर उहाँले बोल्नुभएको छ। तर हर्क साम्पाङलाई चाहिँ मानिसहरूले अब ढुङ्गा बोक्ने मान्छेलाई के देशको नेतृत्व गर्न दियो भने नेतृत्व गर्न सक्छ कि सक्दैन भनेर धेरैले आशंका गरेका छन्, जसले गर्दाखेरि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा सहमति जुट्न सकेन।
र त्यसमा चाहिँ सुशीला कार्कीलाई चाहिँ अब प्रधानमन्त्री बनाउने भनेर चाहिँ धेरैले सहमति जनाएको भनेर खबरहरू आयो र सुशीला कार्कीले पनि अब म प्रधानमन्त्री बन्छु भनेर उहाँले तयारी भइसकेको अवस्था थियो। तर अर्कोतर्फ यस्तो मानिसहरू पनि निस्किए जसले चाहिँ सुशीला कार्की उहाँ चाहिँ अब 70 वर्ष नागेको वृद्ध हुनुहुन्छ र उहाँ जस्तो मान्छेले अब देशको नेतृत्व गर्ने होइन, हामी जेनजीहरू युवा हो, युवा नेतृत्व चाहिन्छ भनेर आन्दोलन गरेको हो, किन सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनाउने भनेर फेरि बोल्ने मान्छेहरू निस्किए। र अब कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुराको छलफल अझै टुङ्गिएको छैन र धेरै मानिसहरूले कुलमान घिसिङलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्नुभएको छ। तर कुलमान घिसिङ चाहिँ आफू प्रधानमन्त्री बन्न तयारी हो कि होइन भन्ने कुराको स्पष्ट जानकारी आएको छैन। तर कुलमान घिसिङ जस्तो मान्छे पहिला पनि अब बिजुलीको क्षेत्रमा धेरै सफलता प्राप्त गरेको, देशलाई सफलता दिएको, इमान्दार व्यक्तित्व भनेर चिनिनुहुने त्यस्तो मान्छेले चाहिँ अब देशको नेतृत्व लिन्छु, म प्रधानमन्त्री बन्छु भनेर हिम्मत गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि धेरै मान्छेहरूले सपोर्ट गर्नेछ। र अहिले तत्कालको लागि चाहिँ उहाँ एउटा योग्य व्यक्तित्व पनि हो, उहाँ मूलवासीको छोरा पनि हो। हुन त आफूले आफूलाई उहाँलाई कहिले मूलवासी भन्नुभएको छैन, उहाँले चाहिँ हामी जनजाति हो भनेर भन्नुहुन्छ। तर पनि उहाँ वैचारिक रूपले मूलवासी विचारधारा नबोकेको भए पनि उहाँ चाहिँ एउटा अब कामको हिसाबले इमान्दार भएर काम गर्न सक्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको मान्छे नेतृत्वमा आयो भने कमसेकम भ्रष्टाचार त नहोला नि देशमा भन्ने चाहिँ आशा सबैले गरेका छन्। तर अझै अन्यलको अवस्था छ, को प्रधानमन्त्री बन्छ, कस्तो खालको सरकार आउँछ भन्ने कुरा अझै पनि यहाँ सांसद विघटन भएको छैन, पुराना सांसदहरू अझै पनि छन् र ती सांसदहरूबाटै प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बनाउने खालको कुरा पनि हुन सक्छ। तर धेरैको माग के छ भने यो सांसद विघटन गर्नुपर्छ, अब चाहिँ जनादेशको माध्यमबाट चाहिँ एउटा नयाँ प्रधानमन्त्री बनाउनुपर्छ जो चाहिँ एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रासोपा यस्तो खालको जुन पार्टीहरू छन् त्यो पार्टीको नेता पनि हुनु हुँदैन। पार्टीलाई भन्दा पनि देशलाई चाहिँ धेरै महत्त्व दिने खालको मान्छे भयो भने राम्रो हुन्छ भन्ने चाहिँ धेरैको अपेक्षा छ। तर अब कस्तो खालको सरकार बन्छ त भन्ने कुरा अझै अन्यल छ होइन। अब को प्रधानमन्त्री बन्छ, के बन्छ भन्ने कुरा राष्ट्रपति अझै पनि हुनुहुन्छ, उहाँले राजीनामा दिनुभएको छैन होइन। र राष्ट्रपति अनि त्यसपछि सेनाको प्रमुखहरूले चाहिँ वार्ता गरिरहेको भन्ने कुराहरू आएको छ। उहाँहरूले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ र अब जेनजी पुस्ताबाट चाहिँ को को नेताहरू अगाडि आउँछ होइन, चाहिँ म नेता हुँ भनेर कसले भन्छ होइन, उनीहरूले चाहिँ कस्तो खालको मुद्दाहरू राख्छ। जेनजी पुस्ताको नेता हुँ भनिसकेपछि जेनजीहरूको माग उसले राख्छ कि राख्दैन होइन, र उसले चाहिँ अब कस्तो खालको सरकार बनाउनु पर्ने भनेर चाहिँ माग गर्छ भन्ने कुराहरू सबै कुरा हेरेर चाहिँ अब राष्ट्रपतिज्यूहरूले उनीहरूले निर्णय गर्नुहुन्छ। अनि त्यसपछि एउटा अन्तरिम सरकार बन्छ र त्यो अन्तरिम सरकारले चाहिँ 5-6 महिनाभित्रमा निर्वाचन गराउने र त्यो निर्वाचन गरेर फेरि जनताहरूले भोट गरेर अनि नयाँ सरकार बनाउने खालको प्रक्रियामा देश अगाडि बढ्छ होला भन्ने चाहिँ सबैले अपेक्षा गरेका छन्। तर कसै कसैले चाहिँ अब राजा फर्काउनुपर्छ भन्नेहरू कुदृष्टि भएका मान्छेहरू पनि छन् र कसै कसैले चाहिँ अब राजा फर्काउन पनि सम्भव छैन, के गर्ने होला भनेर चाहिँ सोच्ने, राजा फर्काउन चाहने तर राजा फर्किँदैन भन्ने कुरामा निश्चित भइसकेका मान्छेहरू छन्, जो चाहिँ हिन्दूवादी, अति हिन्दूवादी सोच भएका मान्छेहरू छन्, जातिवादी सोच भएका मान्छेहरू। उनीहरूले चाहिँ सेनाले नै अब देशको नेतृत्व लिनुपर्छ, सैनिक शासन चाहिँ लागू गर्नुपर्छ अनि सैनिक शासनको माध्यमबाट हिन्दू शासन चाहिँ लागू हुनुपर्छ भन्ने खालको सोच भएका मान्छेहरू पनि छन् होइन, कुदृष्टि भएका मान्छेहरू पनि छन्। लोकतन्त्र खल्लीबल्ली, राजातन्त्र पनि खल्लीबल्ली, अब चाहिँ सैनिक तन्त्र भनेर बोल्ने केही मान्छेहरू पनि फात्तफुत्त छन्। र त्यस्तो मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि स्याल हो क्या, त्यस्तो मान्छेहरू भनेको स्याल हो होइन। सैनिक तन्त्र लागू भयो भने के हुन्छ त भन्दाखेरि त्यसमा लोकतन्त्र हराउँछ होइन, बन्दुकको गोलीमा चाहिँ उनीहरूले शासन गर्छ। त्यही भएर सैनिक तन्त्र चाहिँ नेपाललाई चाहिँदैन, लोकतन्त्र नै चाहिन्छ। तर लोकतन्त्रलाई चलाउने मान्छे चाहिँ के हुनु पर्यो भन्दाखेरि इमान्दार हुनु पर्यो, भ्रष्टाचारी हुनु भएन, देशको पक्षमा काम गर्नु पर्यो भन्ने चाहिँ जनताहरूको माग हो। आज सेप्टेम्बर 11 र अहिलेसम्म अबको नयाँ सरकार कस्तो बन्छ, कसको नेतृत्वमा बन्छ भन्ने कुरा निश्चित छैन। वार्ता एकदमै चलिरहेको छ। मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि मूलवासीहरूले देशको नेतृत्व लिनुपर्छ, त्यसमाथि पनि बुद्धिस्ट मूलवासीहरूले चाहिँ देशको नेतृत्व लिनुपर्छ भन्ने मेरो धारणा हो। तर मूलवासी भन्दै गर्दाखेरि चाहिँ त्यो ढाका टोपी लगाउने, दौरा सुरुवाल लगाउने, रातो टिका लगाउने अनि हिन्दू देवी देवताको पूजा गर्ने अनि त्यसपछि गएर हिन्दू ब्राह्मणवादी नेताहरूको चाटुकारी गर्ने त्यस्तो खालको नेता चाहिँ हामीलाई चाहिएको होइन। अनुहार मात्रै मूलवासीको, तर दिमाग चाहिँ पुरै ब्राह्मणवादी, बाहुनभन्दा पनि कत्तर चाहिँ हिन्दूवादी भएर आउने राजेन्द्र लिङ्गदेन जस्तो त्यस्तो खालको मान्छे चाहिँ नेपाललाई चाहिएको होइन हामीलाई कस्तो चाहिएको छ भन्दाखेरि चाहिँ बुद्धिस्ट, बुद्ध धर्मलाई मान्ने तर अरू धर्मलाई पनि के गर्ने, सम्मान गर्ने, धर्मनिरपेक्षको आधारमा सरकार चलाउने, लोकतान्त्रिक तरिकाले सरकार चलाउने र नेपालको माटोसँग सम्बन्ध भएको, किनभने यो माटोले चाहिँ यहाँको भूमिपुत्र मूलवासीको नेतृत्व खोजिरहेको छ। विगत 500 वर्षदेखि चाहिँ युरेसियाबाट आएका ब्राह्मण क्षेत्रीहरूले शासन चलाएका छन्, जसले गर्दाखेरि चाहिँ यो माटोमा श्राप लागे जस्तो भएको छ। अन्न बाली उब्जनी हुने ठाउँमा अहिले काँडाहरू उम्रेको छ। र अब कुलमान घिसिङको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ पनि अलिकति ब्राह्मणवादी विचारबाट अलिकति ग्रसित मान्छे त हो, तर पनि अहिले तत्कालको लागि अरू चाहिँ मूलवासी सङ्गठनहरू एकजुट भएर देशको नेतृत्व लिने अवस्थामा नपुग्दासम्म, उनीहरू चाहिँ देशको नेतृत्व लिन्छु भनेर तयारी नहुँदासम्मको लागि चाहिँ कुलमान घिसिङ जस्तो मान्छेहरूले देशको नेतृत्व लियो भने के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। मूलवासी भनेको चाहिँ कस्तो हुनु पर्यो भने आम्बेडकरवादी विचारमा काम गर्नु पर्यो हैन, बुद्धलाई मान्ने हुनु पर्यो, अनि दलित भन्छ, जनजाति भन्छ, त्यो दलित र जनजाति भन्न छोड्नु पर्यो, हामी मूलवासी हो भनेर भन्नु पर्यो। त गुरुङ हो, म मगर हो, म राई हो, म चाहिँ फलाना हो, म लिम्बू हो भनेर चाहिँ एक आपसमा चाहिँ लडाइँ झगडा गर्ने हैन, जातको आधारमा गाली गर्ने, कामी दमाई भन्ने, त्यस्तो खालको सोच भएको मान्छे चाहिँ ब्राह्मणवादी सोच भनिन्छ। त्यस्तो खालको सोचलाई चाहिँ त्यागेर अब हामी मूलवासी भनेर आउनु पर्यो र मूलवासी मात्र भनेर पनि भएन, हामी नेपाली भनेर पनि आउनु पर्यो है। ब्राह्मण क्षेत्रीलाई पनि माया गर्नु पर्यो। ब्राह्मण क्षेत्रीलाई सरकारमा सकेसम्म जान नदिने र हामी मूलवासीहरू सरकारमा पुगिसकेपछि सबै मानिसलाई माया गर्ने, ब्राह्मण क्षेत्रीलाई पनि माया गर्ने, उनीहरूलाई पनि मानव अधिकार दिने खालको चाहिँ मान्छेहरू हुनु पर्यो मूलवासी भइसकेपछि है। अब कसै कसैले जनजातिहरू मात्रै मूलवासी हुन् भन्छ, तिनीहरू चाहिँ मूर्ख हुन्, दलित पनि त मूलवासी हो नि हैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। र यो आन्दोलनमा को को मान्छेहरू मरे भनेर हेर्दाखेरि त्यहाँ बाहुन क्षेत्री पनि छन्, मगर गुरुङ हैन, मूलवासी समुदायको पनि छन्, तामाङहरू, सबै जाति समुदायको मान्छेलाई देशको माया छ, तर कसलाई धेरै छ कसलाई थोरै छ भन्ने मात्रै हो। दलित अभियन्ताहरू अनि त्यसपछि पहिचानवादी भन्नेहरू उनीहरू पनि मूलवासी हो र एमएनओ छ, एमएनओ डिजिजी, एनआरएन हैन, अनि त्यसपछि आम्बेडकरवादी विचार भएका अरू मानिसहरू, मधेसको मूलवासी समुदायहरू हो, यिनीहरू चाहिँ वार्तामा आएर अनि एउटा बलियो शक्ति बनाएर अनि के गर्नुपर्छ भन्दाखेरि अब देशको नेतृत्व लिनुपर्छ र त्यसको लागि चाहिँ अलिकति समय लाग्न सक्छ हैन। र त्यो समय नआउँदासम्म चाहिँ कुलमान घिसिङ, महावीर पुन यस्तो खालको मान्छेहरूले, बालेन शाह, हर्क साम्पाङ, यिनीहरूले चाहिँ देशको नेतृत्व गयो भने के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यिनीहरूलाई त अब बाई बाई गर्नुपर्छ। अनि जुन अहिले रासपा भनेर आएको छ रवि लामिछानेको पार्टी, त्यसलाई पनि बाई बाई गर्नुपर्छ, किनभने त्यहाँ पनि ब्राह्मणहरूको बाहुल्यता छ र उनीहरूको नयाँ विचार छैन कि, अनुहार मात्रै युवा युवा भन्छ तर नयाँ विचार छैन। नयाँ विचार अनि त्यसपछि गएर चाहिँ उनीहरू लोकतान्त्रिक तरिकाले उनीहरूले चलाउँदैन। त्यहाँ त अब राजावादीहरू पनि छ त्यहाँ त है, सङ्घीयताको प्रान्तीयताको विरोध गर्छ हैन, त्यस्तोहरूले चाहिँ कसरी लोकतन्त्र चलाउन सक्ला त, सक्दैन नि त। त्यही भएर अब बन्ने नयाँ सरकार चाहिँ नयाँ तरिकाले चलोस्, नयाँ विचार बोकोस्, पुरानै ढङ्गले चाहिँ हिन्दूवादी, ब्राह्मणवादी, जातिवादी सोचबाट ग्रसित भएर सरकारलाई चलाउन खोज्यो भने फेरि पुरानै अवस्था हुन्छ। संविधानलाई संशोधन गरेर अनि लोकतन्त्रलाई अझै राम्रो लोकतन्त्र बनाउनुपर्छ, तर राजाको माग गर्न थाल्यो भने उल्टो बाटोतिर जान्छ। त्यही भएर अहिलेको तत्कालको लागि चाहिँ हामीले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ धेरैले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र कुलमान घिसिङले पनि प्रधानमन्त्री बन्छु भनेर चाहिँ उहाँ पनि रेडी हुनु पर्यो, उहाँ पनि तयार हुनु पर्यो, एउटा आँट हुनु पर्यो, म गर्न सक्छु भनेर चाहिँ उहाँले अगाडि सर्नु पर्यो। यति भन्दै अहिलेको लागि यो भिडियो अन्त्य गर्छु। धन्यवाद।